परमेश्वरले हामीलाई चुप लाग्नु सिकाउनुहुन्छ। परमेश्वरले नि हामीलाई मुख दिनुभएको छ, अनि यो मुखमा नि लगाम लगाएको परमेश्वर चाहना गर्नुहुन्छ। हामीलाई नि स्वभावैले धेरै बोल्नु मनपर्छ, किनकि हामी के सोच्छौँ भने नि धेरै बोले भने धेरै मान्छेले मानिदेला, धेरै बोले भने धेरै मान्छेले पत्याइ पो हाल्ला, धेरै बोले भने भयङ्करै पो भइ पो हाल्छु कि। तर त्यसो होइन, बाइबलले नि नबोली बस्ने मूर्ख मान्छे पनि नि बुद्धिमान देखिन्छ भन्छ। त्यही भएर हामीलाई परमेश्वरले नि आत्मिकी परिपक्वतातिर लग्दै गर्दाखेरि नि चुप लाग्नु पनि सिकाउनुहुन्छ। आमेन, आमेन, आमेन। जब रिस उठ्छ नि चुप लाग्नुहोस्, ध्यान दिनुहोस् है। जब रिस उठ्छ नि चुप लाग्नुहोस्, किनकि नि रिस त एकछिनमा शान्त हुन्छ, बोलेको बोली फर्केर आउँदैन। जब आफूभन्दा ठुलो मान्छे बोल्छ नि चुप लाग्नुहोस्, उसको उमेरको लिहाज राख्नुहोस्। हालेलुया। जब तपाईँलाई भित्री कुरा सम्पूर्ण कुरा थाहा हुँदैन नि चुप लाग्नुहोस्, किनकि तपाईँले नि गलत न्याय गरी पठाउनुहुन्छ। हामीलाई नि बोल्नु धेरै मनपर्छ, बढी बोल्नु मनपर्छ, परमेश्वरले नि चुप लाग भन्नुहुन्छ। आमेन, आमेन, आमेन। यहाँ बाइबलले के भन्छ? जेम्सको किताब च्याप्टर 1 भर्स 19 मा हरेक मान्छे सुन्नुमा छिटो, किनकि जति सुनिन्छ नि उति ज्ञान बढ्छ। बोल्नुमा ढिलो, किनकि जति कम्ती बोलिन्छ नि तपाईँलाई मान्छेले नि इज्जत दिन्छ, भ्यालु दिन्छ। रिसाउनुमा धीमा, किनकि जति तपाईँ रिसाउनुहुन्छ नि तपाईँदेखि नि इभिल नेचर प्रकट हुन्छ। रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। रिसाउँदाखेरि मान्छे नि नराम्रो देखिन्छ, नत्र भन्ने नि रिसाएको बेला ऐनामा अनुहार आफ्नै हेर्नुहोस् न, तपाईँ हाँस्दा राम्रो देखिनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरले नि मुस्कान दिनुभयो। हालेलुया, हालेलुया। हेर्नु त कति राम्रो देखिनुभयो। हालेलुया। जब रिसाउँछ नि गोरो मान्छे पनि नि निलो देखिन्छ, कालो मान्छे नि रातो हुन्छ। रिसाउँदाखेरि नि मान्छेको नि इभिल नेचर प्रकट हुन्छ, आनन्दमा मान्छेको नि गुड नेचर प्रकट हुन्छ। रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हालेलुया। तपाईँ मसँग खोल्न सक्नुहुन्छ लुकाको किताब 23 अध्यायको 8 र 9 पदमा यसो भन्छ, अब येशूलाई देखेर हेरोद अत्यन्तै खुसी भए, किनकि तिनले येशूको विषयमा सुनेको हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य कर्म गर्नुभएको हेर्ने आशा गर्थे। यो हेरोदलाई नि येशू ख्रीष्टले नि आश्चर्य कर्म गरेको हेर्नु मन थियो, तर यो हेरोदसँग नि 3.5 वर्ष थियो। येशू ख्रीष्ट खुल्लाम खुल्ला सेवकाई गर्दै आश्चर्य कर्म गर्दै हिँड्नुहुन्थ्यो, तर यो हेरोद नि गएन, किनकि यो हेरोदलाई नि आफ्नो पोजिसनको, आफ्नो ओहदाको नि बहुत घमण्ड थियो। यो हेरोद गएन, तर बाइबलले भन्छ हेरोदलाई फेरि भित्रदेखि चाहिँ नि येशूलाई हेर्ने इच्छा चाहिँ थियो अरे। र यो येशू कस्तो चाहिँ रहेछ हौ, आश्चर्य कर्म गर्दै हिँड्छ भन्छ, के हो त? अब सुन्नुहोस् है, फेरि पढ्न चाहन्छु। अब येशूलाई देखेर हेरोद अत्यन्तै खुसी भए, किनकि तिनले उहाँको विषयमा सुनेका हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य कर्म गर्नुभएको हेर्नु चाहन्थे। तिनले उहाँलाई धेरै प्रश्न गरे। हेरोदले येशू प्रभुलाई धेरै प्रश्न गर्यो अरे। थाहा छ बाइबलले के भन्छ? तर उहाँले नि तिनलाई केही जवाब दिनु भएन, केही जवाब दिनु भएन। येशू ख्रीष्टलाई थाहा थियो क्या कति बेला बोल्ने, कति बेला चुप लाग्ने। यो जिन्दगीमा नि मलाई परमेश्वरको आत्माले नि चुप लाग्नु पनि सिकाउनु भएको छ, किनकि silence is more powerful than violence. चुप लाग्नु नि झगडा गर्नुभन्दा ठुलो हतियार हो। कस्ता कस्ता युद्ध नि चुप लागेर जितिन्छ। घरमा श्रीमान र श्रीमतीको झगडा पर्छ नि, एकजना चुप लागोस् त युद्ध जितेन, बोल्नुहोस् त लाप्पा पर्छ। लाप्पा परेको राम्रो, बुढालाई कोतारेको राम्रो, बुढीलाई पिटेको राम्रो कि चुप लागेको राम्रो? हालेलुया। एकजना मान्छे हस्पिटल गएर डाक्टर साहब जतिखेर पनि निन्द्रै मात्र लाग्छ भन्यो अरे। डाक्टर साहब जतिखेर पनि निन्द्रै मात्र लाग्छ, के गर्नु लौ न नि भन्यो अरे। डाक्टर साहबले भन्यो अरे जानुस् गएर एउटा मोबाइल किन्नुहोस् भन्यो अरे। अनि उसले मोबाइल किन्यो अरे, त्यहाँदेखि निन्द्रा लागेन अरे, हेरे हेरे के अरे गरेर। अनि एउटा फेरि गयो अरे, फेरि काउन्सिलिङ सल्लाह लिनु गयो अरे, एडभाइस लिनु गयो अरे। साह्रो झगडा पर्छ मेरो घरमा, के गर्नु बुढाबुढीको भन्यो अरे। अनि काउन्सिलरले भन्यो अरे मुखमा झगडा पर्ने बित्तिकै मुखमा एक ग्लास पानी हाल्नु भन्यो अरे, तर ननिल्नु भन्यो अरे। अब मुखमा एक ग्लास पानी हालेपछि बोलिन्छ, बोली आउँछ, अनि नबोलेपछि झगडा हुन्छ।
Yes, amen.
चुप लाग्नु पनि एउटा आत्मिकी परिपक्वता हो।
Yes, yes, amen.
हरेक कुरामा बोल्नु पर्दैन, हरेकलाई गएर नि म सही छु भन्नु पर्दैन, हरेकलाई गएर नि म निर्दोष छु भन्नु पर्दैन। तपाईँ निर्दोष छ भने नि परमेश्वरले तपाईँलाई एक दिन नि खुल्लाम खुल्ला नि निर्दोष घोषणा गरिदिनुहुन्छ।
Oh, yes, yes.
तपाईँले प्रत्येकलाई गएर भन्नु जरुरत छैन त, म सही छु, मेरो गल्ती छैन, चुप लागेर बस्नुहोस्। परमेश्वरले नि असल न्याय गर्नुहुन्छ। आमेन, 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 आमेन।
Amen. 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 Amen.
फेरि सुन्नुहोस्, अब येशूलाई देखेर हेरोद अत्यन्तै खुसी भए, किनकि तिनले उहाँको विषयमा सुनेको हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य कर्म गर्नुभएको हेर्ने आशा गर्थे। तिनले उहाँलाई धेरै प्रश्न गरे, येशूलाई नै धेरैपल्ट सोध्यो, धेरै प्रश्न गर्यो हेरोदले। येशूले नि चुप लागेर केही जवाब दिनु भएन। येशूको मनमा थियो होला क्या, यदि तिमीलाई मेरो आश्चर्य कर्म हेर्नु मन थियो भने नि बाहिर किन आएनौ? येशू नि परमेश्वरको पुत्र हुनुहुन्थ्यो, येशू नि राजाहरूको राजा हुनुहुन्थ्यो। येशू ख्रिस्टभन्दा माथिको कुनै पनि अधिकारै छैन। सबभन्दा माथिल्लो अथोरिटी भनेको नि गडको अथोरिटी हो। यदि यति बेला यीशुले नि हेरोदको कुरा सुनेर बोलेर आश्चर्य कर्म गर्नुभएको थियो भने नि हेरोदले गएर मान्छेलाई गएर भन्थ्यो होला क्या, यीशुमाथि पनि मेरो अधिकार छ। यीशुलाई थाहा थियो क्या, म माथि अधिकार हेरोदको होइन, म माथि अधिकार मेरो परमेश्वर पिताको मात्रै छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो यीशुलाई थाहा भयो क्या, यति बेला म बोल्नु हुँदैन। हालेलुया। एभ्री टाइम मुख नखोल्नुहोस्, एभ्री टाइम नबोल्नुहोस्, एभ्री टाइम विवाद नगर्नुहोस्, एभ्री टाइम शब्द ननिकाल्नुहोस्। जिब्रोमा जीवन र मृत्युको शक्ति छ, धेरै भयो सुनेको, हामी प्रत्येकलाई थाहा छ। तर I want ask you, म तपाईँलाई सोध्नु चाहन्छु, प्रयोग चाहिँ कति गर्दै हुनुहुन्छ? प्रयोग चाहिँ कति गर्दै हुनुहुन्छ? जस्तै मसँग आइफोन छ, आइफोनले दामी फोटो खिच्छ, मनोजको हातमा त्यो आइफोन परोस् त, उसले नि DSLR क्यामेरालाई फ्लप खुवाइदिन्छ। तर त्यो मेरो आइफोनले नि मलाई नि हेलो भन्ने भए केही कामै छैन। त्यो आइफोनले के के गर्दो रहेछ, गर्दो रहेछ, गर्ने हो भने त, तर म जान्दिनँ, छ तर प्रयोगमा छैन। आज नि हामीलाई वचन थाहा छ, जिब्रोमा नि जीवन र मृत्युको शक्ति छ, सुनेको त कति साल भयो, तर पनि हामी नि डे बाई डे नि अलिकति रिस उठोस् न, अलिकति मन दुखोस् न, अलिकति चस्स होस् न। कतिजना मान्छेको नि अलिकति पनि कसैले केही भनेको नि सहने क्षमता हुँदैन। त्यस्तो व्यक्तिहरू नि आत्मामा अपरिपक्व व्यक्ति हो। यो संसारमा तपाईँ जतिसुकै राम्रो हुनुहोस् कि तपाईँलाई हरेक मान्छेले नि स्वीकार गर्दैन। मान्छेले तपाईँमा खोट निकाल्छै निकाल्छ। दरिलो हुनुहोस्। आमेन, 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 आमेन। नम्बर 1मा हाम्रो जिब्रो भएकोले गर्दा धेरै बोल्नु मनपर्छ, तर परमेश्वरको वचनले हामीलाई चुप लाग्नु सिकाउनुहुन्छ। नम्बर 2मा हामी हरेक पल्ट बोल्नु नै पर्छ भन्ने छैन, कहिले कहिले नि नबोलिकन पनि नि युद्ध जितिन्छ।
Yes.
शैतानले नि तपाईँलाई नि तपाईँको दर्शनदेखि नि साइड ट्र्याक पार्न चाहन्छ, अल्झाउनु चाहन्छ। हामी अल्झिनु हुँदैन। आमेन, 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 आमेन। एक दिन मलाई परमेश्वरले नि, ऐ बहिनी हजुर को कोसँग विवाद गरिस्, जितिस्?
बनाइस् भनेर सोध्नुहुन्न नि, एउटै कुरा सोध्नुहुन्छ, मैले तँलाई जुन बोलावटमा बोलाएको थिएँ त्यो चाहिँ पुरा गरिस् कि गर्नस्। हालेलुया, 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 हालेलुया। 3 नम्बर लेख्नुहोस्, जब तपाईँले भनेको कुराहरू सुन्नेहरूले मान्दैन भने नि अब त्यहाँ पनि नबोल्नुहोस्। थाहा छैन को कोले बुझ्दै हुनुहुन्छ। धेरैपल्ट नि तपाईँ बोलिबस्नुहुन्छ होइन, तपाईँले बोलेको नि त्यो सुन्ने व्यक्तिले टेर्दै टेर्दैन, मान्दै मान्दैन, नबोल्नुहोस्। किनकि बाइबलमा प्रभुले यसो भनेको छ, पवित्र थोकहरू नि सुँगुरको अगाडि नफ्याल भनेको छ। अनि याद गर्नुहोस्, यो आत्मिक प्रकाशहरू पनि नि, यो आत्मिक ज्ञानहरू पनि नि जान्ने भएर बेसी बाठे भएर नि जसलाई पाए त्यसलाई बोलाइ बोलाइ सुन्न भन्नुहोस्। आत्मासँग हिँडिराख्नुहोस्, प्रकाशले भरिराख्नुहोस्। परमेश्वरको समय तपाईँको जीवनमा आउँछ अनि परमेश्वरले तपाईँलाई बोल्ने ठाउँमा लगिदिनुहुन्छ र तपाईँले बोल्दाखेरि नि सुन्ने व्यक्ति पनि परमेश्वरले दिनुहुन्छ।
Yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
जब तपाईँले बोल्नुहुन्छ नि मान्छेले सुन्दैन नि, त्यो बेला नबोलिदिनुहोस्। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
Number 4 मा को कोलाई बोल्नु आउँछ? हात यसो गर्नुहोस् त, को कोलाई बोल्नु आउँछ? बोल्नुहुन्छ होइन? अब यहाँ सुन्नुहोस् है, बोल्नु चाहिँ मान्छेले 2 वर्षमै बोल्छ, बोल्नु चाहिँ मान्छेले 3 वर्षमै बोल्छ। मुखदेखि बोल्नु चाहिँ 2 वर्षमै बोल्छ, 3 वर्षमै बोल्छ। बोल्नु आउनुको लागि चाहिँ नि कतिलाई 25 वर्ष लाग्छ, कतिलाई 30 वर्ष लाग्छ, कतिलाई 35 वर्ष लाग्छ। हालेलुया, हालेलुया। बोल्नु त्यो मुखदेखि आवाज भनेको होइन। मैले नि कसरी बोल्ने, कहाँ बोल्ने, कहिले बोल्ने, बोल्ने कि नबोल्ने, किन बोल्ने। आमेन, आमेन, आमेन। अस्ति निमा छोरो र म सेवकाई सकेर फर्किराखेको थियौँ। एकजना मान्छे पनि हुनुहुन्थ्यो, हाम्रै गाडीमा हुनुहुन्थ्यो। त्यो मान्छेले आम्मामा यति साह्रो बोल्नुभयो, यति साह्रो बोल्नुभयो, यति साह्रो बोल्नुभयो नि। मैले निमालाई भने, निमा प्रार्थना गर्नु हो, यो मान्छे चुप लागोस् भनेर भने। त्यो मान्छेको सिटमा जो मान्छे पनि आउँछ त्यो मान्छेलाई उसको सबै घरको कुरा भन्छ फेरि। अब के मतलब हो त्यो नचिन्नु नजान्नु? एउटा झर्छ सुनाइहाल्छ, अर्को चढ्छ सुनाइहाल्छ। प्रार्थना गरिन्थ्यो भएँ म, प्रभु यो मान्छे चुप लागेको, फेरि यति साह्रो लाउड बोलेको नि, यति साह्रो लाउड बोलेको नि, बाप रे बाप, त्यो गाडीको सबै मान्छेलाई डिस्टर्ब भएको थियो। त्यस्तो मूर्ख हुनु हुँदैन हामी। आमेन, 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 आमेन।
Amen.
मिठो बोलौँ, छोटो बोलौँ, राम्रो बोलौँ, बोल्दाखेरि जीवन बोलौँ, आशिष बोलौँ, प्रगति बोलौँ, उन्नति बोलौँ, हुन्छ भनौँ, सक्छु भनौँ, गर्छु भनौँ, त्यहाँ पुग्छु भनौँ, परमेश्वर मेरो साथमा छ भनौँ।
Yes, yes. Amen.
हालेलुया।
Amen.
जिन्दगीमा पनि म त मृत्यु बोल्दिनँ, किनकि मृत्यु परमेश्वरबाट हुँदै होइन, जीवन उहाँबाट हो।
Yes, yes.
आमेन, आमेन।
Amen. Amen.
म माथि पुग्छु।
Yes, amen.
तपाईँको लागि पनि हो, तपाईँले पनि आफूलाई म भन्ने हो।
Yes, amen.
परमप्रभुको हात म माथि छ, परमेश्वरको आत्मा म माथि छ, परमेश्वरको अनुग्रह म माथि छ, परमेश्वर मेरो दाहिनेमा हुनुहुन्छ।
Yes.
हालेलुया, my Jesus Christ.
Yes, hallelujah.
को कोले बुझ्दै हुनुहुन्छ?
Amen.
जहाँ जहाँ जान्छु, जे जे छुन्छु, हरेक कुरामा फर्स्ट आउँछु। म गाउँमा फर्स्ट आउँछु, सहरमा फर्स्ट आउँछु। हालेलुया।
Amen.
अनिष्ट मेरो भाग होइन, अभाव मेरो भाग होइन, रोग मेरो भाग होइन, गरिबी मेरो भाग होइन, ऋण मेरो भाग होइन, ब्लेसिङ्स मेरो भाग हो, फेभर मेरो भाग हो, ग्रेस मेरो भाग हो। यीशु ख्रीष्ट मसँग हुनुहुन्छ, Emmanuel,
Yes. Amen.
My Jesus. परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो अनि योसेफ जहाँ जहाँ गयो नि त्यहाँ त्यहाँ योसेफको उन्नति भयो भन्छ। खाल्टोमा गयो योसेफ, परमेश्वर खाल्टोमै हुनुहुन्थ्यो।
Oh.
त्यही भएर नि किन्ने मान्छे पठाइदिनु भयो, किन्नु आयो, त्यहाँदेखि निकाल्यो। हालेलुया।
Amen.
त्यहाँदेखि कसले किन्यो फेरि? पोतिफरले किन्यो। त्यहाँ नोकर भएर बस्यो योसेफ। त्यहाँ पनि परमेश्वर नि योसेफको साथमा हुनुहुन्थ्यो।
Oh, yes.
अनि उसले नि जे जे गर्यो नि त्यो घरमा फलिफाप भएको छ। अन्तिममा उसकै मालिकको श्रीमती आएर उसलाई रेप केस हानिदिन्छ, योसेफलाई झ्यालखानामा लगिदिन्छ। अनि फेरि बाइबलले भन्छ तर परमेश्वर अझै योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया। जबसम्म परमेश्वरले सकियो भन्नुहुन्न नि तबसम्म नि सकेको हुँदैन। जबसम्म परमेश्वरले I am done भन्नुहुन्न नि यहाँ सकेको हुँदैन। अब योसेफ नि झ्यालखानामा गयो कैदी भएर, तर बाइबलले मिठो कुरा भन्छ कि योसेफ कैदी भएर झ्यालखानामा गए तापनि नि परमेश्वर पनि योसेफ सँगसँगै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वर योसेफ सँगसँगै भएको कारणले गर्दाखेरि नि त्यो झ्यालखानाले पनि नि my Jesus योसेफलाई नि झ्यालखानामा राख्नै सकेन। जसरी चिहानले यीशुलाई राख्नु सकेन नि, को कोले बुझ्दैछ?
Yes, amen.
मान्छे मरेपछि नि चिहानमा गाडिन्छ, उसको मासु उसको हड्डी नि समय अनुसार नि कुहिनु थाल्छ। येशू ख्रीष्टलाई नि चिहानले पनि नि निकाल्दै बाहिर जानुस्।
Yes, yes, amen.
हालेलुया। किनकि जो गाडिनु भएको थियो नि त्यो गाडिनु भएको येशू ख्रीष्टलाई सकाउने नि चिहानको औकातै पुगेन। हालेलुया।
Amen.
अनि त्यही परमेश्वरको आत्मा नि तपाईभित्र हुनुहुन्छ।
Hallelujah. Oh, amen.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
त्यसो भए नि अब चिच्याउँदै भन्नुहोस्, परमेश्वर मेरो भाग हुनुहुन्छ। हालेलुया। जब धनी बाउको छोराहरूको अंशभण्ड हुन्छ नि, कसैको भागमा जग्गा पर्छ, कसैको भागमा गाडी पर्छ, होइन? तपाईँ र मेरो भागमा चाहिँ यीशु पर्नु भएको छ। My Jesus, हालेलुया। तपाईँ मेरो भागमा नि यीशु पर्नु भएको छ। अनि जसको भागमा यीशु पर्छ नि उसको भागमा नि सबै थोक पर्छ। हालेलुया। किनकि बाइबलले नि सुन चाँदी मेरै हो, सब थोक मेरै हो भन्छ। हालेलुया। तपाईँको भागमा यीशु पर्नु भएको छ। हे जीसस क्राइस्ट, हालेलुया। भन्नुहोस् त मेरो भागमा आओ येशू पर्नु भएको छ। थाहा छैन म कोसँग बोल्दैछु, I don't know म कोसँग बोल्दैछु, तर यति चाहिँ भन्नु चाहन्छु, तपाईँ नै यो संसारमा सबभन्दा नै ब्लेसेड मान्छे हो, किनकि नि तपाईँको भागमा नि येशू पर्नु भएको छ।
Oh, yes, yes.
अनि याद गर्नुहोला, जुन मान्छेको भागमा यीशु पर्छ नि उसको जीवनको सुरुवातमा कष्ट आउला कि उसको इन्डिङमा नि blessings आउँछ आउँछ।
Oh, yes, amen. Wow, amen.
सुरुमा सुरुमा कष्ट आउला, किनकि बाइबलले कष्ट आउँदैन भन्दैन। मृत्युको अन्धकारमा यो घाँटी भएर जानु परे तापनि मतलब जानु चाहिँ पर्छ, तर नि तपाईँको लट्ठी र लौरोले मलाई नि सान्त्वना दिन्छन् भन्छ।
Wow, amen.
यसको मतलब के हो त? सुरुवात जस्तो सुकै होस्, साबी जस्तो सुकै सुरुवात होस्, परमेश्वरसँग नि हिँड्नु छोड्नुहोस् कि तपाईँको इन्डिङ नि दामी हुन्छ।
Oh, yes, amen, amen.
Hallelujah, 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 hallelujah.
Oh, hallelujah, hallelujah, hallelujah.
थाहा छैन म कोसँग बोलिरहेको छु अझै पनि, थाहा छैन यो वचन कसको लागि हो, थाहा छैन यो वचन कतिले रिसिभ गर्दैछ, थाहा छैन यो वचन कसको आत्मामा पोसिरहेको छ, थाहा छैन यो प्रकाश कसले समातिरहेको छ। तर म यो कुरा बताउन चाहन्छु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ, जे जे छुनुहुन्छ, हरेक कुरामा तपाईँलाई परमेश्वरले नि आशिष दिनुहुन्छ, किनकि तपाईँको भागमा नि येशू ख्रीष्ट पर्नु भएको छ। आमेन, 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 आमेन। यहोशूको किताब म खोल्न चाहन्छु 6 अध्यायको 1 देखि पढ्न चाहन्छु 10 सम्म। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्नु पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो, त्यहाँका राजा वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। My Jesus, परमेश्वरले नि कस्तो अधिकार दिनुभएको छ क्या, सबै थोकलाई नि तपाईँको वशमा पारिदिएको छ अरे। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुक प्रेजेन्स अफ गड सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर सातचोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। भन्नुहोस् त, सबैजना ठुलो स्वरले कराउन्। सबैजना ठुलो स्वरले, यति नै ठुलो स्वर,
ठुलो स्वरले सबैजना ठुलो स्वरले
सबैजना ठुलो स्वरले कराउन्। अब चाहिँ मलाई कराउँदैन ल। अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ। हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। अब म पढ्न चाहन्छु 20 अध्याय। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदैसम्म घर्लङ्ग ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। यहाँ सुन्नुहोस् है, यो मानिसहरू नि ठुलो स्वरले कराउनु भन्दा अगाडि नि चुपचाप बसेको थियो। चुपचाप बस्यो, चुपचाप बस्यो, चुपचाप बस्यो, एकजना बोलेन, चुपचाप बसेको छ। जब त्यो तुरही फुक्यो नि अनि सबैजना मानिसहरू नि ठुलो स्वरले कराए, चिच्याए, अन्त यरीहोको पर्खालले भत्किएको छ। अझ तपाईँको जीवनको नि धेरै बन्धनको पर्खालहरू नि भत्किनुपर्छ। आज समस्याको पर्खालहरू नि भत्किनुपर्छ। आज त्यो रोगको वालहरू नि भत्किनुपर्छ। आज धेरै किसिमको त्यो बन्धनको त्यो वालहरू, त्यो पर्खालहरू नि भत्किनुपर्छ। अनि त्यो भत्किनुको लागि चाहिँ नि तपाईँ नि ठुलो स्वरले कराउनुपर्छ। अनि सुन्नुहोस् है, त्यो ठुलो स्वरले कराउनु भन्दा अगाडि नि चुप लागेर बस्नु पनि सिक्नुपर्छ। एक शब्द मृत्यु नआओस्, एक शब्द नेगेटिभ कुरा नआओस्, एक शब्द हुँदैन नआओस्, सक्दिन नआओस्, कोही छैन नआओस्, चुप लागेर बस्नुहोस्। जब समय आउँछ नि विश्वासले नि विजयको साथ घोषणा गर्दै कराउँदै भन्नुहोस्, येशूको नाममा भइसकेको छ, येशूको नाममा सक्नेछु, येशूको नाममा अगाडि बढ्नेछु, येशूको नाममा फर्स्ट आउनेछु, येशूको नाममा उन्नतिमा जानेछु, येशूको नाममा प्रगतिमा जानेछु, येशूको नाममा, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। आमेन, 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 आमेन। अब ध्यान दिएर सुन्नु होला, के कुरा बताउन चाहन्छु। यहाँ हाम्रो जिब्रो नि एकदमै बोल्नु चाहन्छ, जिब्रोलाई नै बढी बोल्नु मन लाग्छ। अनि यो जिब्रोले नि के बोल्दैछु थाहा पाउँदैन नि, फेरि त्यो चाहिँ हाम्रो विवेकले थाहा पाउँछ। तपाईँको विवेकले जे अर्डर दिन्छ नि यसले त्यही बोल्ने हो। यदि तपाईँको विवेकमा अश्लील कुरा भरेको छ भने नि तपाईँको जिब्रोबाट नि छाडा कुरा निस्किन्छ। यदि तपाईँको विवेकमा फोहोर छ, इभन तपाईँको हृदयमा फोहोर छ भने नि जे छ नि यहाँ भित्र भरिएको यसले त्यही बोल्छ। अनि यसले जे बोल्छ नि त्यही खानुपर्ने हुन्छ। त्यही भएर नि यदि राम्रो बोली निकाल्न चाहनुहुन्छ भने नि एउटा आत्मिक ल सिकाएर वचन सक्न चाहन्छु। तिमीहरूको हृदयमा ख्रीष्टको वचन बास गरोस् भन्दैन बाइबलले, प्रशस्तै मात्रामा बास गरोस्। आमेन, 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 आमेन। यो पानीको बोतल दिनु त छिटो। यो पानीको बोतल छ, यो पानीको बोतललाई तपाईँले बोक्सिङले हान्नुहोस् न, सुईले दुलो पार्नुहोस् न, अथवा बिर्को खोल्नुहोस् न, कि यहाँ पछाडिबाट रोप्नुहोस् न, जेसुकै लु अति भयो पछारिदिनुहोस् न। यदि पानीको बोतल नि पानीले भरेको छ भने नि यो पानीको बोतललाई जे जे गर्नु छ गर्नुहोस् कि अन्तिममा यसले नि पानी मात्रै निकाल्छ, किनकि यो नि पानीको बोतलले भरेको छ। यसरी नै सुन्नु होला, तपाईँको हृदयमा नि यति साह्रो ख्रीष्टको वचन हाल्नुहोस् कि समस्या आउँछ नि वचन,
Oh, amen, amen.
ए रोग आउँछ नि वचन, सङ्कष्ट आउँछ नि वचन।
Oh, oh, yes.
हालेलुया। यति साह्रो वचन होस् कि अन्धकारको शक्ति पनि आउनु डराओस्।
Yes, yes.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Hallelujah. Hallelujah. Hallelujah.
भन्नुहोस् त, मेरो हृदयमा ख्रीष्टको वचन प्रशस्त मात्रामा
मेरो हृदयमा ख्रीष्टको वचन प्रशस्त
राख्नेछु। अब मेरो जिब्रोमा मैले लगाम लाउनेछु।
अब मेरो जिब्रोमा मैले लगाम
अश्लील कुराहरू, नेगेटिभ कुराहरू, मृत्युको कुराहरू, शङ्काको कुराहरू, डरको कुराहरू केही बोल्ने छैन, तर जीवनको कुराहरू, आशाको कुराहरू, विश्वासको कुराहरू, वचनहरू, ख्रीष्टको कुराहरू, महिमाका कुराहरू बोल्नेछु येशूको नाममा।
अश्लील
आमीन, आमीन, आमीन।